झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा छ छाती।
नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान यहाँहरूको साथ, सहयोग र सद्भावको कारणले निरन्तर अगाडि बढिरहेको छ। यो विषम परिस्थितिमा पनि हामीले कामलाई नरोकिकन निरन्तर अगाडि बढाइरहेका छौँ। म सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र आज म यहाँहरू समक्ष निर्माण सम्बन्धी महत्त्वपूर्ण केही जानकारीहरू दिनका लागि उपस्थित भएको छु। 2075 साल माघ 16 गते काठमाडौँको राष्ट्रिय सभागृहमा भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच सम्झौता भई घोषणा भएको थियो। सुरुवाती चरणमा रङ्गशालाको सुरक्षार्थ अस्थायी जस्ताको बार लाउने कार्य, त्यसैगरी स्टोरहरू र साइट अफिस निर्माण गर्ने कार्य भइरहेको बखत 2076 साल जेठ 15 गते अस्थायी बारमा जस्ताको बारमा तोडफोड भई परियोजना करिब 2.5 महिना स्थगित भएको थियो। 2076 साल कार्तिक 6 गते मास्टर प्लान तथा प्रारम्भिक विस्तृत गुरु योजना DPR अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट तयार भई भरतपुर महानगरपालिकाको सभा कक्षबाट त्यसलाई सार्वजनिक गरिएको थियो। विस्तृत गुरु योजना तयार भई 2076 साल मङ्सिर 1 गतेबाट पहिलो चरणको निर्माणको कार्य अन्तर्गत अन्तर्राष्ट्रिय खेल मैदान सम्याउने र सोको ड्रेन निर्माण गर्ने कार्यलाई शुभारम्भ गरिएको थियो। अन्तर्राष्ट्रिय खेल मैदान तथा सोको ड्रेन निर्माणको कार्य अगाडि बढिरहेको बखत रङ्गशाला सम्बन्धी सकारात्मक माहौल बनाउनका लागि तथा च्यारिटी म्याचहरू आयोजना गर्नका लागि 2076 माघ 16 गतेसम्ममा 3वटा पिच सहितको 55 मिटर अर्थात् 60 यार्डको नमुना क्रिकेट खेल मैदान सम्पन्न भएको थियो। रङ्गशाला निर्माणको सहयोगार्थ धनधान्याञ्चल मूल समारोह समितिको आयोजनामा 2076 साल माघ 19 गतेदेखि 27 गतेसम्म बृहत धनधान्याञ्चल महायज्ञ आयोजना गरिएको थियो। 2076 चैत्र 8 गतेसम्म अन्तर्राष्ट्रिय खेल मैदानको करिब 80% काम सम्पन्न भएको थियो भने सोको ड्रेन निर्माणको कार्य 100% सम्पन्न भएको थियो, जसमा करिब 22 लाख लिटर पानी अट्ने क्षमता रहेको छ। त्यसैगरी दोस्रो चरणको कार्य अन्तर्गत प्याराफिट निर्माणको कार्यलाई हामीले अगाडि बढाएका थियौँ। सो अन्तर्गत स्ट्यान्ड ए र स्ट्यान्ड बीका सम्पूर्ण पिलरहरूको जग ढलानको लागि जग खन्ने कार्य र सोको पिसिसी ढलानको काम सम्पन्न भइसकेको थियो। निर्माण कार्य तीव्र गतिका साथ अगाडि बढिरहेको बखत विडम्बना भनौँ, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को कारणले 2076 साल चैत्र 9 गतेबाट परियोजना पूर्ण रूपमा स्थगित गर्नु। लकडाउनको चरम अवधिमा मात्र 30 जना जनशक्तिलाई क्वारेन्टाइनमा राखी 2077 साल वैशाख 20 गतेबाट पुनः परियोजनालाई सुचारू गरिएको थियो। लकडाउनको अवधि, सीमित स्रोत र साधन र अर्कोतर्फ अभावकै बावजुद पनि 2077 साल जेठ 15 गतेबाट स्ट्यान्ड एका पिलरहरूको जग ढलानको कार्यबाट कामलाई शुभारम्भ गरिएको थियो। 2077 साल असार 30 गते स्ट्यान्ड एका 143वटा पिलरहरू सबै उठाई सोको जग ढलानको कार्य सम्पन्न भएको थियो। 2077 साल साउन 1 गतेबाट परिस्थिति सहज भएको खण्डमा र स्रोत व्यवस्थापन भएको खण्डमा 18 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने घोषणा गरिएको थियो। 30,000 दर्शक क्षमता भएको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा स्ट्यान्ड ए र स्ट्यान्ड बी गरी दुईवटा स्ट्यान्डहरू नामकरण भएका छन्, जसमध्ये स्ट्यान्ड एमा 15,000 र स्ट्यान्ड बीमा 15,000 दर्शकले हेर्न सक्नुहुनेछ। र स्ट्यान्ड बीको कार्य अन्तर्गत 2077 साल भदौ 21 गतेबाट पिलरको जग ढलानको कार्य शुभारम्भ गरिएको थियो। 2077 मङ्सिर 5 गते स्ट्यान्ड बीका 143वटा पिलरहरू उठाउने काम सम्पन्न भइसकेको थियो, अर्थात् जग ढलानको काम सम्पन्न भएको थियो। र स्ट्यान्ड ए र स्ट्यान्ड बीका सम्पूर्ण पिलरहरू ठडिसकेका छन्। स्ट्यान्ड एमा लोअर टाइबिङको काम सम्पन्न भई मेसिनरी वालको काम पनि सम्पन्न भएर अहिले अप्पर टाइबिङको काम भइरहेको छ। स्ट्यान्ड बीमा लोअर टाइबिङको काम भइरहेको छ। हामीले दुईटा स्ट्यान्ड उठाइसकेका छौँ भने दुईटा भिआइपी टावरको जग खन्ने काम भइरहेको छ। र यो विषम परिस्थिति र दसैँ तिहार छठमा पनि हामीले कामलाई नरोकिकन निरन्तर यहाँहरूको आशीर्वादले निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। मैले अघि पनि भनिसकेको छु, यो नितान्त यहाँहरूले दिनुभएको सकारात्मक ऊर्जाको कारणले नै हामी निरन्तर यात्रामा छौँ। र म अपिल गर्न चाहन्छु सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई एकपटक मुठी खोलिदिनुहोस्, अभियानको अभियन्ता बनिदिनुहोस्, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरिदिनुहोस्। यहाँहरूले अपनत्व ग्रहण गरेको खण्डमा देशको एकताको प्रतीकको रूपमा निर्माण कार्य अगाडि बढिरहेको जनताको रङ्गशाला तोकिएको समयमा सम्पन्न हुनेछ। म अर्को श्रृङ्खलामा स्ट्यान्ड ए को सुरुवाती दिनदेखि अहिलेसम्मको प्रगतिको संक्षिप्त जानकारी लिएर आउनेछु र म पुनः यहाँहरूलाई आग्रह गर्दै अनुरोध गर्दै भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा छ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।